र परमेश्वरलाई महिमा अनि परमेश्वरले तपाईँहरू प्रत्येकलाई आशिष दिएको हुन्। हामीले विगत कति महिनादेखि लिएर हामी बाइबलको है वचनको सुरुदेखि हामीले सुरुवात गरेका छौँ। हामीले उत्पत्तिदेखि लिएर हामीले उत्पत्ति 1देखि लिएर हामीले गर्दै आएर परमेश्वरको वचन सुन्दै आएर आज हामी उत्पत्तिको 29 भन्छ होइन, 39लाई 39 र 40 अनि 41 होइन है, ठिकै भने नि मैले। म अलिकति उयो छु हो, भुटानमा चाहिँ हामीलाई आउँदैन यस्तो भन्नु है, र तर हामी पनि कोसिस गरिरहेका छौँ। एनिवेज, हामी जेनेसिस च्याप्टर 39, 40 र 41लाई हामीले हेर्दैछौँ। आजको दिनमा हामी त्यहाँ पुगेका छौँ है, आजको दिनमा हामी त्यहाँ पुगेका छौँ। र हामीले विगत दिनदेखि लिएर परमेश्वरको महान काम, उहाँको अनुग्रह है, कसरी परमेश्वरले आज एकदम एकदम नाजुक, एकदम एकदम के भन्नु अब दुष्ट अवस्थाबाट पनि भलाइ राम्रो ल्याउनुहुन्छ, दुष्ट समयबाट पनि धर्मी व्यक्तिहरूलाई खडा गर्नुहुन्छ, बनाउनुहुन्छ भन्ने हामीले हेरिरहेका छौँ है। र योसेफलाई हामीले योसेफको कथामा पुगेको छौँ। हेर्नुहोस् है, यो हामीले विगत दिनमा हेर्दाखेरि के हुन्छ, योसेफ आफ्नो बाउको, आफ्नो पिताको प्यारो छोरा, रङ्गी बिरङ्गी एउटा के अरे पोसक पनि, एउटा कोट पनि दिएको र उसको दाजुभाइले फेरि उसलाई मन नपराएको, सपना पनि उसले दिएको, परमेश्वरबाट दर्शन पनि दिएको छ। र जब दर्शन भन्दाखेरि एकदम के भन्नु विरोधी मात्रै खडा भएको छ उसको दर्शनले गर्दाखेरि होइन, उसको सपनाले गर्दाखेरि विरोधी खडा भएको हामी देख्छौँ। उसको दाजुभाइले मन पराएन र एक दिन एक समय उनीहरू सेच्चेमा गएको थियो आफ्नो बाउको भेडाहरू चराउनुको लागि। र सेच्चेमा चाहिँ हामीले विगत दिनमा हेऱ्यौँ, सिमियोन र लिभाइले त्यहाँको पुरुष सबै मारिदिएको थियो है। उनीहरूको बहिनीलाई बलात्कार भएकोले गर्दाखेरि त्यहाँ उनीहरूले छल गरेर उनीहरूले एकदम छक्का पन्जा गरी उनीहरूलाई खतनी गर्न लगाए। खतनीको नाजुक अवस्थामा सबै पुरुषहरूलाई आज खतम बनाइदिएको छ, उनीहरूले मारिदिएको छ। र त्यहाँ उसको दाजुभाइहरू सबै आएर लुटेको पनि छ है। र त्यहाँ भेडा चराउनु गएकोले गर्दाखेरि बाउ अलिकति चिन्तित भएर चाहिँ योसेफलाई, ए छोरा जा, तेरो दाजुहरू त्यहाँ गएको छ, हेरेर आइज, खबर लिएर आइज भनेर भन्दाखेरि योसेफ जाँदाखेरि टाढैबाट योसेफलाई देख्यो, अब चाहिँ लु लाखेस, पोल सुहाउने, सपना देख्ने भनेर दाजुभाइले मार्ने प्रयास गर्यो। तर दाजुभाइहरूको मध्येमा परमेश्वरले आज त्यो हुन दिनु भएन है। उनीहरूले किन मार्नु है, रगत किन बगाउनु, आफ्नै दाजुभाइ हो, खाल्टोमा फ्याँकिदिउँ भने खाल्टोमा फ्याँक्यो। उनीहरू खाना खाइरहेको बेलामा इस्माइलको सन्तानहरू है यसरी व्यापारहरू मिश्रमा गइरहेको देख्दाखेरि के भयो, बिक्री गरिदियो अब त्यसलाई दास, एउटा स्लेभ, दास तत्त्वमा बिक्री गरिदियो। बिक्री गरिदियो। बिक्री गर्दाखेरि चाहिँ अब ऊ मिश्र देशमा पुगेको छ। हामीले अब चाहिँ 39मा हामीले हेऱ्यौँ भने के छ भने मिश्र देशमा पुग्दाखेरि योसेफ 17 वर्षको उमेरमा आज उसलाई पोतिफर भन्ने फेरो राजाको एउटा गार्डहरूको कप्तान है, पोतिफर भनेर, पोतिफर को घरमा ऊ बिक्री भएर उसले किनेर चाहिँ लिएर जान्छ। लिएर गयो। त्यहाँ के भएको छ भने परमेश्वर उसको साथमा हुनुहुन्छ, आशिषित भएको छ, पोतिफर पनि आशिषित भएको छ। तर पोतिफरको स्वास्नीले उसलाई आँखा गाडिरहेको छ, एकदम सेक्सुअल एडभान्सेसहरू अगाडि बढाइरहेको हामी त्यहाँ देख्छौँ। जब पोतिफरको बुढीले, जब पोतिफर पनि थिएन र उसले यस्तो खालको योजना गर्यो, घरमा अरू कोही नोकर चाकर पनि थिएन र योसेफ त्यहाँ सधैँ जस्तै ड्युटी गर्नु जाँदाखेरि मसँग सुत भन्दाखेरि अह भनेर भाग्दाखेरि उसको त्यो कोटै त्यहीँ छोडी पठाउँछ, वस्त्र। अन्तखेरि अब उसलाई उयो पनि भयो, अप्ठ्यारो पनि भयो, रिस पनि उठ्यो। अन्त पोतिफरको बुढीले के गर्छ, के अरे नोकर चाकरहरू बोलाएर चाहिँ मैले चिच्याएँ है, त्यसले मलाई बलात्कार गर्नु खोज्यो होइन, अनि मैले चिच्याएँ, मैले चिच्याउँदाखेरि त्यो भागेर गयो, त्यसको पोसाक पनि यहाँ छोड्यो, त्यसले त्यहीँ राख्यो। पोतिफरलाई पनि भन्यो, पोतिफर पनि रिसाएको छ, तर उसलाई उसको स्वास्नीको बेहोरा थाहा छ जस्तो छ। किनभने हामीले पछाडि हेर्दै जाँदाखेरि पोतिफरले आज योसेफलाई मार्दैन, किनभने मृत्यु दण्ड पाउँछ त्यस्तोमा है। तर पनि नमारेर चाहिँ यस्तो जेलमा लान्छ जहाँ चाहिँ राजालाई केही के भन्छ अब अलिकति खुसी बनाउन सकेन या त के भएको छ भने तिनीहरूलाई चाहिँ त्यो जेलमा लिएर जान्छ, त्यहाँ है योसेफलाई राखेको छ। त्यो जेलमा पनि ऊ एकदम फलिफाप भएको छ, ऊ आशिषित भएको छ। परमेश्वरले उसलाई त्यहाँ पनि के हुन्छ, अब सक्सेस दिनुभएको छ है, प्रस्परस भएको छ त्यहाँ। र ऊ जेलको पनि वार्डेन पनि भएको छ। पहिला पोथिफरको घर सबै हेरविचार गर्थ्यो, पछाडि जेलमा जाँदा जेलको पनि सबै हेरविचार उसले गर्नु। त्यहाँ एउटा राजाको दुईटा मुख्य पियाउने भने चाहिँ कप बेरर, कचौरा लिएर त्यो दाखरस दिने व्यक्ति र मुख्य पकाउने है, बेकर, रोटी बनाउने पनि त्यहाँ के षड्यन्त्र रचेको थियो कि यिनीहरूले, कसले गरेको थियो, एक दुईजनाबाट एकजना चाहिँ त्यसमा के अरे इन्क्लुडेड छ है। र ऊ के अरे राजाले चाहिँ तिनीहरूलाई त्यहाँ जेलमा पठाइदिएको छ। उनीहरू पनि सपना देखेर विचलित भएको हामी त्यहाँ देख्छौँ। अन्तखेरि योसेफले त्यो सपना उल्था गरेको छ। उल्था गर्दाखेरि साँच्चै नै त्यो उल्था गरे अनुसार चाहिँ त्यही चाहिँ घटेको छ। र 2 साल पछाडि त्यही त्यो मुख्य कचौरा, त्यो मुख्य पियाउने व्यक्तिले, राजाले पनि सपना देख्छ है। 41मा हामी त्यो देख्छौँ, सपना देख्छ, दर्शन, परमेश्वरबाट एउटा उसले खबर, एउटा सन्देश पाउँछ र ऊ विचलित हुन्छ, के होला? उसले जादु टोना गर्ने सबै मान्छे बटुल्छ तर कोही पनि हुँदैन। र त्यति बेला चाहिँ मुख्य पियाउने, the cup bearer, उसले चाहिँ सोच के हो, याद हुन्छ, ए एकजना छ भनेर योसेफलाई लिएर आउँछ। योसेफले अर्थी बुद्धि दिएर त्यो सपनाको पनि उल्था दिन्छ र राजाले उसलाई मुख्यमन्त्री जस्तै के हो, अब हाम्रो भुटानमा भन्छ लेम्पो भन्छ, लेम्पो राजाको मुनि लेम्पो, लेम्पोको पदमा, मुख्यमन्त्रीको पदमा के चाहिँ लेन्छेन भन्छ है, के अरे, त्यो पदमा है ऊ पुगेको छ। अनिकाल आउँदाखेरि आज सबै जातिहरूलाई उसले रोटी पनि दिएको हामी त्यहाँ पाउँछौँ। एनिवेज, यो छोटकरीमा एउटा कुरा है। तर हामीले यहाँ ऊ जब जेलमा पस्छ है, के अरे हामीले योसेफको के हो, रातोरात माथि चढेको हामी देख्छौँ। तर हामीले रातोरात माथि चढेको सक्सिड भएको देख्दाखेरि चाहिँ नसम्झिनु होला कि त्यो साँच्चै नै रातोरात भएको चाहिँ होइन है, रातोरात भएको होइन। 17 वर्षको उमेरमा हुँदाखेरि के भयो, ऊ बिक्री भएको 17 वर्षको उमेरमा, र 2 वर्ष त जेलमा बस्यो र 30 वर्षको हुँदाखेरि उसलाई चाहिँ फेरो राजाले के गर्यो, त्यो मुख्यमन्त्रीको है लेन्चेनको उयसमा पदमा उसलाई प्रमोट गरिदिएको। भन्नुहोस् त, झन्डै पोतिफरको घरमा त 11 वर्ष बसेछ भनेपछि निकै लामो लागेछ होइन। त्यही कारणले गर्दाखेरि हामीले पनि आज जब परमेश्वरले केही महिमा सोच्नुहुन्छ नि, हाम्रो जीवनमा के गर्न कोसिस गर्नुहुन्छ नि, त्यति बेला चाहिँ याद गर्नुहोस् कि रातोरात चाहिँ हुँदैन, पर्खिने एउटा धैर्य धारणको समय पनि हुन्छ। जसरी मैले तपाईँहरूको माझमा यो एउटा नक्सा लिएर आएको छु, हेर्नुहोस् ल, यी हेर्दै मिठो है, हाम्रो उहाँलाई त कस्तो म काटु काटु मन लाग्यो होला, सेफहरूलाई त है काटु काटु मन लाग्यो होला। यो मैले तपाईँहरूको माझ किन ल्याएको भने यो हेर्नुहोस्, डढेर खाक भएको छ है, 900 फेरेनहाइटको हिटमा, मलाई एक्ज्याक्टली थाहा छैन, मैले पनि यो पढेको है, त्यो देखेको, 900 के डिग्री फेरेनहाइटमा कति 45 मिनटमा है, बेसी हिटमा के भयो, एकैतालमा खाक भएको छ। तर यो चाहिँ 300 डिग्री फेरेनहाइटमा 3 घन्टाको समयमा यति मिठो पाकेको छ। हाम्रो जीवनमा पनि अगर हामी यो चाहन्छौँ, हिट चाहिँ हुन्छ है, हिट चाहिँ हुन्छ लामो समयसम्म, तर जब पाक्छ, जब परमेश्वरले त्यो कुरा ल्याउनुहुन्छ, त्यसको स्वादै अर्कै हुन्छ। हामीलाई पनि एक समयमा धेरै लामो लागेको थियो, 10 वर्ष, 2014देखि हामी परमेश्वरले युएसमा हामीले लिएर आउनुहुने, हामीले के परमेश्वरले हामीलाई भन्नुभएको थियो, हामीले कसरी चाहिँ हुन्छ होला है, कसरी चाहिँ हुन्छ होला, त्यसरी जान सक्दैन, कति गाह्रो छ है, कति पैसा रुपियाँ चाहिन्छ, केही छैन है। तर भए पनि हामी पर्ख्यौँ, प्रार्थना गऱ्यौँ, प्रभुको इच्छा हो भने हुन्छ भनेर हामीले पर्ख्यौँ 10 वर्ष है। 2014मा भिजा ट्राई गरेको, भिजाको सुरु गरेको, 2024 लास्ट इयर हामी यहाँ आइपुगेको, लास्ट इयर हामी यहाँ आइपुगेको। र परमेश्वरको योजना यस्तो प्रकारको छ। र हामीलाई पनि एक समयमा चाहिँ त्यति बेला साह्रो ढिलो भयो जस्तो लाग्छ क्या, लाग्यो। तर अहिले हामी जब यहाँ पुग्यो नि, ठिक टाइममा पुग्यो जस्तो लाग्छ हामीलाई। सबैजना भेट्नु पाउँदाखेरि हामी ठिक समयमा आइपुगेको छौँ जस्तो लाग्छ हामीलाई। ठिक समयमा सबैजनासँग परमेश्वरले भेटघाट पनि गराउनु भएको छ होइन। यो र ओभरनाइट हुँदैन। र हामीले नि योसेफको कथाबाट चाहिँ यो कुरा एउटा प्रमाण पाउँछौँ कि परमेश्वरले चाहिँ जस्तै अवस्थामा पनि है, योसेफ बिक्री भएर ऊ दासतत्वमा, जेलमा कस्तो कस्तो चाहिँ भयो होइन, कतिचोटि त झन्डै मरे पनि होला कस्तो कस्तो अवस्थाबाट होइन, उसलाई परीक्षा भयो, के अरे आफ्नो मालिकको पत्नीले पनि उसलाई परीक्षा गर्यो होइन, आरोप लगायो, झुटा आरोपमा जेल पस्यो, कस्तो चाहिँ भयो होला। तर त्यस्तोबाट पनि आज हामीले यहाँ 39, च्याप्टर 39मा हेर्दाखेरि के हुन्छ, परमेश्वरले उसलाई उचालेको हामी त्यहाँ देख्छौँ है। यो चाहिँ परमेश्वरले चाहिँ हरेक अवस्थाबाट चाहिँ भलाइ गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ, राम्रो निकाल्नुहुन्छ भन्ने हामीले त्यो प्रमाण पाउँछौँ। मिश्र देश आज योसेफको लागि एकदम नयाँ थियो। हामी सबैले रिलेट गर्न सक्छौँ। जब हामी युएसमा फर्केर आयौँ, के युएसमा आयौँ, के थियो, सबै नयाँ थियो। ल्याङ्ग्वेजदेखि लिएर, कल्चरदेखि लिएर, खानादेखि लिएर के के चाहिँ हामीले सिक्नु पर्यो, हो कि होइन? हामी सबैले we can all relate with that. जसरी योसेफ पनि बिक्री भएर मिश्र देशमा जाँदाखेरि भाषा जान्दैन, त्यहाँको रीतिरिवाज कस्तो के हो केही नजान्ने त्यस्तो अवस्थामा ऊ पुगेको हामी त्यहाँ देख्छौँ। अनि सबै नयाँ कुरा। तर योसेफले आज जसको घरमा गयो नि, आज त्यो घरमा चाहिँ परमेश्वर चाहिँ साँचो हुनुहुन्छ भनेर देखायो। र मसँगै तपाईँले यहाँ 39को 2, 2, 2, 3, 4, 5, 6 है हामी पढ्नेछौँ। यहाँ के हुन्छ भने, म इङ्ग्लिसमा पढिदिन्छु, नेपालीमा पढिदिन्छु ल। यहाँ के हुन्छ भने, the Lord was with Joseph. 39को 2मा, the Lord was with Joseph so that he prospered and he lived in the house of his Egyptian master. When his master saw that the Lord was with him and that the Lord gave him success in everything he did, Joseph found favor in his eyes and became his attendant. Potiphar put him in charge of his household and he entrusted to his care everything he owned. From the time he put him in charge of his household and of all that he owned, the Lord blessed the household of the Egyptian because of Joseph. The blessing of the Lord was on everything Potiphar had, both in the house and in the field. So Potiphar left everything he had in Joseph's care. With Joseph in charge, he did not concern himself with anything except the food he ate. Now Joseph was well built and handsome. ए, त्यो चाहिँ पढ्नु पर्दैन, त्यति 6सम्म पढिदिनुहोस् न नेपालीमा।
म पढिदिन्छु है।
हुन्छ।
परमप्रभु योसेफको साथमा हुनुहुन्थ्यो र त्यहाँ उनको उन्नति भयो। तिनी आफ्ना मिश्री मालिकको घरमा बस्थे। तिनका मालिकले परमप्रभु तिनको साथमा हुनुभएको र तिनले गरेका सबै काममा परमप्रभुले उन्नति गराउनु भएको देखे। यसैले उनको निगाह योसेफमाथि रह्यो। योसेफले उनको सेवा शुश्रूषाहरू गर्थे। उनले तिनलाई आफ्नो घरको मुख्य करिन्दा तुल्याएर उनीसँग भएका सब थोकको जिम्मा तिनलाई दिए। उनले तिनलाई आफ्नो घरको र आफूसँग भएका सबै कुराको मुख्य करिन्दा तुल्याएको समयदेखि परमप्रभुले योसेफको खातिर त्यस मिश्रीको घरमा आशिष दिनुभयो। परमप्रभुको आशिष उनको घरबार, अन्नखेत र सबै कुरामाथि थियो। यसैले आफूसँग भएका सबै उनले योसेफको जिम्मामा छोडिदिए। आफूले खाने भोजन बाहेक आफूसँग भएको अरू कुनै कुराको विषयमा उनी वास्ता राख्दैनथे।
आमेन, आमेन। यहाँ कति मजाले हामीलाई बताइदिएको छ कि योसेफ एउटा कमारा, एउटा दास, स्लेभ र पोतिफरको घरमा त्यो अवस्थामा पनि पोतिफरले के देख्यो? यो व्यक्तिसँग चाहिँ परमप्रभु हुनुहुन्छ, किनभने उसले जे पनि गर्छ, जेमा पनि हात लगाउँछ, त्यो आशिषित भएर जान्छ। र म तपाईँहरूलाई के भन्न चाहेको भने नि, योसेफले नि पोतिफरलाई परमेश्वर चाहिँ गड is real भनेर देखाएको छ क्या। Joseph showed Potiphar that God is real. पोतिफरले जब हेरे नि, when he saw Joseph, he realized, he knew that God was real. Even at a very young age, right, 17, he was successful. He was prospering because of God.
तपाईँ अनि म पनि जब अरूले हामीलाई देख्दाखेरि कस्तो देख्छ होला है, हामीलाई कस्तो देख्छ होला? उनीहरूले भन्छ होला, साँच्चै नै परमेश्वर हुनुहुन्छ, पर हेर, हेर पर, साँच्चै नै परमेश्वर हुनुहुन्छ भनेर भन्छ। Do people say that when they see us? When Potiphar saw Joseph, he said, God is real. And he put him everything and put him in charge of everything he owned. हेर्नुहोस् न, यति साह्रो, यति साह्रो हामी चाहिँ गर्नु सक्दैनौँ, हामी आफै गर्नु सक्दैनौँ। Even we cannot do that, but Potiphar, he knew God was real and he was real in Joseph's life. And he put Joseph in charge of everything he had. He only worried about the things that he ate. उसलाई खालि एउटै कुराको मात्रै चिन्ता, के खाउँ, अरू के को पनि चिन्ता थिएन उसलाई। When people see us, what do they see? जब अरू मानिसहरूले देख्दाखेरि हामीलाई के चाहिँ देख्छ उनीहरूले? हामी संसारको प्रभावमा चल्दैछौँ कि परमेश्वरको प्रभावमा चल्दैछौँ? हाम्रो साथीभाइहरूलाई परमेश्वरको प्रभाव हामीले दिँदैछौँ कि आज उनीहरूको प्रभाव हामी लिँदैछौँ? Are we being influenced by the people around us or are we giving God's influence from our life? यो प्रश्न हामीलाई आज सबैलाई छ। किनभने नि अस्ति नै मैले भनेँ नि होइन, पानीको बारेमा सोध्नुको लागि चाहिँ नि एउटा चाइनिज कहावत छ है, पानीको बारेमा सोध्नुको लागि चाहिँ आज माछालाई नसोध्नु अरे क्या, किनभने माछालाई म आफै भिजेको छु भनेर पनि थाहा छैन। He doesn't even know that he is wet. हो कि न? यो कहावत चाहिँ न त माछाको बारेमा न त पानीको बारेमा। यो चाहिँ के हो भने चाहिँ नि हामी मान्छे जाति चाहिँ नि यो परम्परा, यो कल्चरमा कति साह्रो भिजेको छौँ, एकअर्कालाई नसोधौँ। हामी एकअर्काले त के गर्छौँ, आ भइहाल्छ नि भनेर कम्प्रोमाइज गरिहाल्छौँ। यहाँबाट चाहिँ हामीले पाउँछौँ हामी कति चाहिँ यो समाजमा भिजेका छौँ। परमेश्वरको वचनले हामीलाई देखाउँछ। हामीले विगत दिनमै हाम्रो दिनेश ब्रदरले प्रार्थना गर्दाखेरि प्रभुको वचन सुनेर आफैलाई झुकाउने होइन, किनभने याकूबको पुस्तकमा के भन्छ, प्रभुको वचन त ऐना जस्तै हो। ऐनामा हेऱ्यो के लागेको छ। कतिजना कि प्रभुको वचन सुनेर आज्ञा पालन नगर्ने व्यक्ति चाहिँ अब ऐनामा हेरेर हुनसक्छ सिँगान लागिरहेको होला, यस्तो हेऱ्यो त्यत्तिकै नपुसिकन आफ्नो बाटो लागेको जस्तै हो। जसले चाहिँ ऐना हेरेर वचन सुनेर पालन गर्छ, यसो हेर्छ कहाँ चाहिँ खराब छ, के चाहिँ छ, कता मिलेको छैन है, पुसपास गरेर राम्रो भएर हेर्छ। एकअर्कालाई नसोध्नु हामी कतिको चाहिँ भिजेको छौँ यो समाजमा। संसारको गीतहरू कति चाहिँ हाम्रो हृदयमा बज्छ, संसारको कुराहरू खानपिनहरू कति चाहिँ हाम्रो जीवनमा लागू भएको छ। हामी एकअर्कालाई नसोधौँ, हामी त एकअर्काको मन राख्नुको लागि आ भइहाल्छ नि, के हुँदैन, सबैले गर्छ भनिहाल्छौँ। यहाँ सोधौँ परमेश्वरलाई, वचनले हामीलाई बताउँछ। र हामीले यहाँ जोसेफको जीवनमा पनि त्यही देख्छौँ कि पोतिफरले जब देख्यो पक्का पनि परमेश्वर हुनुहुन्छ, सबै उसको अधीनमा राखिदियो, जोसेफको अधीनमा राखिदियो र ऊ पनि आशिषित भएर गएको छ। Even he was blessed because of Joseph. जोसेफको कारणले गर्दाखेरि परमेश्वरले पोतिफरलाई पनि आशिष गर्नुभयो। त्यति मात्रै होइन, ऊ जेलमा जाँदा पनि जेलमा पनि आशिषै भएको छ, ऊ जेलको वार्डन भएको छ, प्रिजन वार्डन भएको छ। त्यति मात्रै होइन, तर फेरो राजाले पनि आज उसको मुनि सबै योसेफको अधीनमा राखेको छ। तपाईँलाई थाहा छ अन्तिमको समयमा नि हामीलाई प्रेरितको समयमा के अरे मत्तीको सुसमाचारको पुस्तकमा हामीलाई के भनेको छ नि 25 अध्यायमा परमेश्वरले अन्तको समयमा चाहिँ भेडा र बाख्रा जस्तो गरेर छुट्याउनु हुनेछ कि मान्छेलाई। भेडा एकपट्टि, बाख्रा एकपट्टि, उहाँको यता राइट साइडपट्टि भेडा, लेफ्टपट्टि बाख्रा। र के हुनेछ बाख्रालाई, म नाङ्गै थिएँ, भोकै थिएँ, तिमीहरूले मलाई हेरेनौ, म जेलमा थिएँ हेर्नु आएनौ, बिमारी थिएँ तिमीहरूले हेरेनौ। उनीहरूले सोध्छ क्या, प्रभु तपाईँ कहिले नाङ्गै हुनुहुन्थ्यो, कहिले चाहिँ भोकै हुनुहुन्थ्यो, कहिले चाहिँ तपाईँ जेलमा पर्नु भएको थियो र भन्ने सोद्धाखेरि जसले चाहिँ नि मेरो सबभन्दा सानोभन्दा पनि सानो दासको निम्ति गर्छ नि त्यो मेरो निम्ति गरेको जस्तै हो भन्नुभएको छ। दुइटै भेडा बाख्रालाई भन्नुभएको छ। जसले परमेश्वरको सानोभन्दा पनि सानो है गन्तीमै नआउने परमेश्वरको छोराछोरीको लागि गर्छ नि, परमेश्वर के हुन्छ, त्यो मेरो लागि गरेछ। पोतिफरले, जेलको वार्डनले, फेरोले के गर्यो? सबै परमेश्वरको दास एउटा है बिक्री भएका आएको है, किडन्याप भएर आएको व्यक्ति, बिक्री भएर आएको व्यक्तिको अन्डरमा राखिदिएको थियो। र त्यो चाहिँ परमेश्वरले आफ्नो उहाँको अन्डरमा राखेको जस्तै गरेर ट्रिट गर्नुभयो, सबै आशिष गर्नुभयो, सबैलाई आशिष गर्नुभयो। आज तपाईँ अनि मैले पनि केही बाँकी नराखौँ है, किनभने हाम्रो योसेफ को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट, उहाँको अधीनमा राखौँ। कुनै कुरा पनि के हो, यो जग्गामा चाहिँ नआउनुहोस् है प्रभु, यो कोठामा त नआउनुहोस्, यहाँ त अलिकति अप्ठ्यारो पो छ, मेरो जीवनको त्यो कोठामा चाहिँ नजानु छ प्रभु, त्यहाँ त अलिक लाजा मर्दो हुन्छ भनेर जब लुकाउँछौँ नि, हाम्रो जीवनमा आशिष आउँदैन। जब हामी नि परमेश्वरमा स्वतन्त्र साथ हाम्रो जीवनको हरेक कोठाको ढोका परमेश्वर प्रभु येशू ख्रीष्टको अगाडि खोलिदिन्छौँ, उहाँको अधीनमा राख्छौँ, हामीलाई परमेश्वरले आशिष गर्नुहुनेछ। अब यहाँ हेर्नुहोस् है, योसेफलाई आज ऊ बिक्री मात्रै भएन, तर उसलाई त गलत आरोप लागेर ऊ जेलमा पनि परेको छ। So he took Joseph and threw him into the prison where the king's prisoners were held, and there he remained. उसलाई आरोप लाग्यो पुरा बलात्कार गर्यो भने ऊ चुपचाप केही पनि भनेन उसले। जसरी प्रभु येशू ख्रीष्टलाई पनि पक्रा पर्दाखेरि आज पोन्टियस पिलातसको के अरे अगाडि उहाँले केही बोल्नु भएन है, उहाँको डिफेन्समा केही भन्नु भएन। त्यस्तै जोसेफले पनि केही भनेन र उसलाई पनि गलत प्रकारले उसलाई के अरे जेलमा लगाएको छ है। त्यो सेक्सुअल टेम्पटेसनलाई उसले रेजिस्ट गरेकोले गर्दाखेरि त्यो मालिकको पत्नीले उसलाई आरोप लगाएर उसलाई के गर्यो, जेलमा लगाइदियो। जब जेलमा थियो, हामीले अघि नै सुन्यौँ कि उसले त्यहाँ पनि परिश्रम गर्यो र परमेश्वरले त्यहाँ पनि उसलाई आशिष गर्नुभयो। त्यहाँ पनि जेलको वार्डेन भएको छ, हेर्नुहोस् न, जेलको वार्डेन। र जेलमा आज एउटा दुईटा व्यक्ति आएको छ, मुख्य पियाउने र मुख्य रोटी बनाउने व्यक्तिको सपनाको उल्था है, ज्ञानको कुराहरू त्यहाँ भएको छ। यो कम्पेरिजन लिनुहोस् न, यो कम्पेरिजन लिनुहोस् त, योसेफ र योसेफको दाजुहरू। योसेफको दाजुहरू आफ्नो बेडमा सुतेको छ आराम मजाले। योसेफ एउटा दास, एउटा स्लेभ भएको छ, तर भए पनि ऊ फ्री छ। Even though Joseph is a slave, he is free. His brothers, they are sleeping in their own bed. They are free, but they are slave to their secrecy, their sins, shame, guilt. हो कि भन्नुहोस् त? उनीहरू आफ्नो ओछ्यानमा छ, सुतिरहेछ। योसेफको त ओछ्यान पनि छैन होला, जेलमा है कता सुतिरहेछ, आफ्नो ओछ्यानमा सुतिरहेछ, स्वतन्त्र छ, तर भए पनि उनीहरू आफ्नो पाप, लाज, यो कतिवटा गिल्ट, तपाईँले विगत दिनमा हेर्नुभयो नि त, उनीहरूको जीवनमा कस्तो कस्तो घटना घटिरहेको थियो है, कस्तो कस्तो घटना घटिरहेछ, त्यस्तोको दास तत्त्वमा फसिरहेछ उनीहरू। बाहिर त खुल्ला छ, फ्री, कसैको सुन्नु परेन, उनीहरू आफ्नो जीवनको मर्जी चलाइरहेको छ, तर उनीहरू दास तत्त्वमा फसेको उनीहरूलाई थाहै छैन। र हामीले यहाँ के देख्छौँ भने नि, त्यहाँ पनि उसले दुईटा व्यक्ति जब आयो, त्यहाँ पनि उसले के भनेछ, उनीहरू सपना देखेर उसको सपनाको के होला उल्था भनेर सोच्दाखेरि विचलित भइरहेको बेलामा योसेफले के भयो, उनीहरूको वास्ता गरिरहेको छ, उनीहरूको वास्ता गरिरहेको छ। यो के हुन्छ, He then restored the chief, उसले सपनाको उल्था गरेको होइन, उल्था गरेको। He then restored the chief cup bearer to his former position so he could give again hand Pharaoh his cup. But Pharaoh impaled the chief baker just as Joseph had predicted when he interpreted his dream. है, माथि पढिदिनुहोस् न
उनले मुख्य पियाउनेलाई चाहिँ आफ्नै काममा फेरि नियुक्त गरे र यिनले फारोलाई कचौरा टक्र्याउने गरे। तर योसेफले उनीहरूलाई सपनाको अर्थ खोलिदिए झैँ मुख्य पकाउनेलाई चाहिँ फारोले झुन्ड्याइदिए।
है, हेर्नुहोस् न, योसेफ यति साह्रो उसलाई आइपरिरहेको छ होइन, यति साह्रो आइपरिरहेको छ, तर पनि यो दुईटा व्यक्ति जो विचलित भइरहेछ जेलमा है, सपना देखेर के हो कसो हो भन्ने छ, त्यो सपनाको उल्था पनि दिएको छ। साथैमा योसेफले के भन्छ, तपाईँले पढ्नु भने के भयो भनेर सोधेछ, वास्ता गरेको छ क्या, के भयो भनेर। यहाँबाट नि हामीले योसेफको हृदय देख्छौँ। हेर्नुहोस् है, यो कुरा राम्ररी सुन्नुहोस् ल, मलाई पे एटेन्सन ल, सुन्नुहोस् ल राम्ररी। योसेफको हृदय यहाँ देख्छौँ हामी।
कि उसलाई यति आइपरिरहेछ, गलत आरोप, उसलाई दास तत्त्वमा बिक्री भइरहेछ, प्रपर्टी जस्तै गलत आरोप लागेर जेल लागिरहेको छ, तर भए पनि उसले के गर्दैछ? अर्कोको वास्ता गरिरहेछ। के भयो, के भयो, के भयो भनिरहेछ। हाम्रो प्रभु येशू ख्रीष्ट जस्तै उहाँलाई कति आइपरिरहेको छ, तर पनि तपाईँ अनि मलाई के भन्नुहुन्छ? के भयो नानी? उहाँ यति दुःख झेल्नुभयो, तर भए पनि उहाँले के भयो भन्नुहुन्छ। तपाईँ अनि मलाई के चाहिँ भयो भनेर सोध्नुहुन्छ। योसेफको हृदयमा त्यो रिस, त्यो क्रोध, त्यो तितोपन्ना छैन। त्यो रिस, त्यो क्रोध अनि तितोपन्ना छ भने कस्तो हुन्छ थाहा छ मान्छेहरू? जेसुकै होस् है, आफूलाई यहाँ कति परिरहेको छ त्यसलाई जेसुकै होस् भन्ने हुन्छ कि हुँदैन? हामी वास्ता गर्दैनौँ नि कसैको, हो कि होइन? जब चाहिँ जोसेफको जग्गामा हामी आइपुग्छौँ नि, त्यो तितोपनाहरू हटेर जान्छ, यो विगत दिनको कुराहरू हामी बिर्सिन्छौँ नि, साँच्चै नै परमेश्वरमा हामी फलदायक हुँदैछौँ, आशिषित हुँदैछौँ। जबसम्म त्यो तितोपना छ, हामीले फिलिपीको पुस्तकमा पनि देख्छौँ कि त्यो विगतको कुराहरू सबै बिर्सेर चाहिँ प्रभु येशू ख्रीष्टमा लम्किएर अघि बढ्नु भन्नुभएको छ नि। बुझ्नुहुँदैछ? आजको वचनको शीर्षक पनि यही छ कि परमेश्वरको जनहरू त्यति बेला आशिषित है, दुगुना आशिष अनि फलदायक भएको छ जब उनीहरूले विगतको कुराहरू, तितोपन्नाहरू बिर्सेको छ। त्यो तितोपन्ना छ भने हामी अर्कोको वास्ता गर्दैनौँ, हाम्रो आफ्नो चिन्ता फिक्रीमा हामी बिजी हुन्छौँ, हामी डुबेको हुन्छौँ, दबिएका हुन्छौँ, म बाहेक अरू कसैलाई देख्दैनौँ हामी। बुझ्नुहुँदैछ? तर यहाँ योसेफको त कति आइपरिरहेछ, कति गलत भइरहेछ, तर हामी उसले के भयो? हाम्रो प्रभु येशू ख्रीष्टले पनि उहाँलाई कति आइपरेछ, के भयो भन्नुभएको छ। सीएस लुइसले एक समयमा के भनेको छ भने नरकमा मान्छेहरूले केही बिर्सिँदैन, उनीहरूले नि गलत शब्द बोलेको पनि, यो जीवनमा गलत शब्द बोलेको पनि उनीहरूले याद गर्छ। नरकमा नि they will be unforgiving. In hell people will not forget. They will remember every single word, every single word. And in hell there is no repentance. नरकमा पश्चाताप हुँदैन है। नरकमा मान्छेहरू नि मैले चाहिँ यहाँ आउनुलाई के चाहिँ भन्नु, परमेश्वरलाई मुर्की देखाइरहेको हुन्छ उनीहरूले। They will be showing fist to God. In hell nobody will be forgiving. है, आफूलाई नराम्रो भएको, आफूले नराम्रो गरेको सबै सोच्ने गर्छ उनीहरूले। तर आज हामीलाई त परमेश्वरले के भन्नुहुन्छ? जनको, मसँगै पल्टाउनुहोस् त, जनको यूहन्ना 5:24, जन 5:24 के भनेको छ यहाँ पढिदिनुहोस् त।
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
Amen. Very truly I tell you, whoever hears my word and believes him who sent me has eternal life and will not be judged, but has crossed over from death to life. हेर्नुहोस्, हामी पनि परमेश्वरमा जीवनमा यसरी प्रवेश गरेका छौँ, मृत्युबाट जीवनमा प्रवेश गरेका छौँ भने हाम्रो जीवनमा पनि त्यो तितोपनाहरू हुँदैन। अब प्रभु येशू ख्रीष्ट जब हाम्रो जीवनमा बास गर्नुहुन्छ, हामीले के गर्न थाल्छौँ? अर्कोको वास्ता गर्न थाल्छौँ। खास मुख्य कुराहरूलाई हामीले ध्यानमा राखेर अरूको वास्ता गर्छौँ, हामी आत्मिकी कुराहरूको वास्ता गर्छौँ हामी। र यो कुरा हामीले याद गर्नुपर्छ। र यहाँ है जेलमा पनि ज्ञानको कुरा भइरहेको छ। योसेफको भाइहरू है, उसको परिवारहरू प्रतिज्ञा गरेको देशमा छ, तर उनीहरूको बारेमा केही पनि यहाँ हामीलाई बताइदिएको छैन। उनीहरूको बारेमा त केवल अधर्मी कुराहरू भएको हामी मात्रै देख्छौँ हामी है। उनीहरूले के चाहिँ कस्तो कस्तो काण्ड गरेको हामी त्यहाँ देख्छौँ। तर योसेफ यहाँ एकदम जेलखाना, एकदम अनडिजायरेबल प्लेसमा छ र पनि आज परमेश्वरले आशिष गरिरहनु भएको छ। उसले ज्ञान त्यहाँ हामी देख्छौँ, ज्ञानको कुराहरू भइरहेको छ, ज्ञानको, स्वर्गीय ज्ञानको कुराहरू भएको छ। किनभने वचनमा भनिन्छ परमेश्वरको भय मान्नेहरू है ले ज्ञान प्राप्त गर्नेछ। परमेश्वरको भय नै ज्ञानको सुरुवात हो। योसेफले परमेश्वरको भय, परमेश्वरको डर, he feared God, which is why God blessed him with the wisdom that he had.
है, जुन विजडमद्वारा चाहिँ परमेश्वरले उसलाई आशिष गर्नुभएको छ। र फेरो राजाको पनि सपना आएको थियो, सपना उसले देख्यो, दर्शन देख्यो र त्यो दर्शन चाहिँ आज के थियो भने परमेश्वरले अब आउने दिनहरूमा के गर्नुहुनेछ एउटा चेतावनी थियो है। 7 सालको चाहिँ प्रशस्त, त्यो पछाडि 7 साल अनिकालको परमेश्वरले एउटा सन्देश दिइरहेको हामी त्यहाँ पाउँछौँ। र फेरो राजाले त्यो पछाडि के अरे योसेफलाई सेकेन्ड इन कमान्डमा उठाएको हामी त्यहाँ देख्छौँ। र यो फ्यामिनमा, यो अनिकालको समयमा आज हामी के देख्छौँ भने योसेफले एकदम प्रिपेयर गरेर चाहिँ ढिकुटीहरू एकदम खाता खात गरेर चाहिँ स्टोर अप गरेकोले गर्दाखेरि आज उसले सारा मिश्र देशमा त होइन, सारा अरू जाति अरू देशहरूले पनि त्यहाँबाट चाहिँ अनाज किन्न आएको छ है, धानहरू किन्न आएको छ, उनीहरूले खानु पाएको छ, सबैलाई खुवाएको छ। र यो कथाबाट हामीले योसेफद्वारा परमेश्वरले अब इजरायलीहरूको लागि पनि, उसको परिवारको लागि, परमेश्वरको चुनिएको जातिहरूको पनि अब कसरी कथा चाहिँ अघि बढाउनुहुन्छ त्यो पनि हामी देख्छौँ। र योसेफको दाजुहरूले उसलाई के गर्छ, कमारा बनाउने, एउटा स्लेभ, एउटा दास बनाउने प्रयास गरेको थियो। परमेश्वरले उसलाई राजा जस्तै बनाउनु भयो, एउटा राजा जस्तो बनाउनु भयो। यहूदाले विगत दिनमा हामीले के भने उसको आफ्नो बुहारीसँग पनि शारीरिक सम्बन्ध राखेको छ, उसले रिजिस्ट गरेन है, उसले के गरेन, विरोध गरेन। तर योसेफले चाहिँ त्यो उसलाई जब मालिकको पत्नीले आयो, उसले के गर्यो, त्यसको विरोधमा खडा भयो, उसले रिजिस्ट गर्यो होइन। र यस्तो पापले बुनिएको कथामा पनि आज परमेश्वरको अनुग्रह हामी त्यहाँ देख्छौँ। र योसेफको जीवनमा यो भलाइ भएको देख्दा पनि आज हामीले यहाँबाट के देख्छौँ कि परमेश्वरले अघि नै मैले सुरुवातमा भने जस्तै जस्तै अवस्थामा पनि दुष्ट के अरे परिस्थितिबाट पनि धर्मी जनलाई परमेश्वरले खडा गर्नुहुन्छ। आमेन। र योसेफको केयरमा, योसेफको के अरे अधीनमा है, योसेफको अगुवाईमा चाहिँ आज मिश्र देशहरूको खाना है, फुड, अनाज, धानहरू के भयो, मल्टिप्लाई भयो र फ्रुटफुल भयो। जुन चाहिँ परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो नि कि तेरो जातिबाट, तेरो परिवारबाट चाहिँ सारा के हुन्छ, उनीहरू अब उनीहरूले चाहिँ के हुन्छ, मल्टिप्लाई हुने, फ्रुटफुल हुनेछ भन्नुभएको छ नि। त्यसरी नै आज जाति त होइन, तर हामीले एउटा इन्कम्प्लिट एउटा प्रमिस फुलफिल भएको हामी त्यहाँ देख्छौँ कि योसेफको केयरमा चाहिँ मिश्रको खानाहरू, फुडहरू है, अनाजहरू चाहिँ मल्टिप्लाई भएको, फ्रुटफुल भएको है, के अरे फलिफाप भएको हामी त्यहाँ देख्छौँ। र तपाईँहरूले अर्को हामीले यहाँ हेऱ्यौँ भने एउटा त के पनि भनेको छ भने योसेफ यहाँ हामीलाई 41मा के पनि बताइदिएको छ भने कि सारा जातिहरू मिश्रमा आएर खाना योसेफबाट अनाज किनेको विषयमा पनि भनेको छ। त्यो अनिकाल यति साह्रो डरलाग्दो भएको थियो, सबैले आज त्यहाँ आएको थियो। मिश्र देशको मानिस मात्रै होइन, तर वरिपरिको देशहरू सबै आएर, संसारै आएर चाहिँ त्यहाँ अनाज किन्न आएको छ भने चाहिँ। र साँच्चै नै अब्राहमको वंशबाट, सन्तानबाट चाहिँ सारा जातिहरूलाई आशिष गर्नुहुनेछ भनेर परमेश्वरले भन्नुभएको छ नि होइन। त्यो पनि हामीले यता एउटा चाख्न पाइरहेका छौँ कि साँच्चै नै अब्राहमको सन्तान योसेफद्वारा चाहिँ आज सारा जातिहरू आशिषित भएको छ। तर यो आशिषमा चाहिँ मानिसहरू आज के अरे वृद्धि भएर आशिषित भएर गएको होइन, तर खाना आशिषित भएको छ। हेर्नुहोस् है, खानाहरू, अनाजहरू आशिषित भएर गएको हामी त्यहाँ देख्छौँ। र आज यहाँ चाहिँ देश देश चाहिँ परमेश्वरको उपस्थितिद्वारा चाहिँ उपस्थितिले चाहिँ आशिषित भएको चाहिँ होइन, तर हामी के देख्छौँ, अनाजले चाहिँ आशिषित भएको हामी त्यहाँ देख्छौँ। यो सबै इन्कम्प्लिट परमेश्वरले अब्राहमलाई दिनुभएको प्रतिज्ञा चाहिँ एउटा फोर टेस्ट भन्छ नि, त्यसलाई चाख्न, त्यो केही इन्कम्प्लिट वेमा भए पनि देख्न पाएको कि योसेफद्वारा चाहिँ आज के भन्छ, सारा जातिहरू मान्छे चाहिँ होइन, तर खानाले उनीहरू है फ्रुटफुल भएको हामी देख्छौँ होइन, आशिषित भएको। परमेश्वरको उपस्थितिले त होइन, खानाले आशिषित भएको देख्छौँ। यो इन्कम्प्लिट है प्रमिस फुलफिल भएको हामी देख्छौँ। र यसै कारणले गर्दाखेरि हामी कम्प्लिट प्रमिस हेर्न चाहन्छौँ भने चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्नु एकदम जरुरी छ। किनभने योसेफ त अरूको कम्पेरिजनमा त धर्मी थियो, तर प्रभु येशू ख्रीष्ट त एकमात्र पर्फेक्टली राइचस हुनुहुन्छ। उहाँ चाहिँ खास धर्मी व्यक्ति चाहिँ उहाँ हुनुहुन्छ है, उहाँ हुनुहुन्छ। He is the one who is perfectly righteous. र हामीलाई हिब्रू 4:15 के हुन्छ? The high priest, आज हामीले वचन पढे जस्तै, this high priest of ours understands our weaknesses, for he faced all of the same testings we do, yet he did not sin भने चाहिँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सब सहानुभूति है, सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पाप रहित हुनुहुन्थ्यो। आमेन। र हामीलाई यहाँ के हुन्छ भने प्रभु येशू ख्रीष्टलाई त खालि एउटा स्त्रीले मात्रै सेक्सुअल टेम्पटेसन मात्रै होइन, तर उहाँलाई त यति साह्रो परीक्षित हुनुभयो उहाँ है, हरेक एङ्गलबाट उहाँ टेम्पटेड हुनुभयो, तर भए पनि उहाँ पाप रहित हुनुहुन्थ्यो है, उहाँ पाप रहित। र हामीलाई यहाँ फिलिपीको 2:7-8 के भनेको छ भने, instead he gave up his divine privileges, he took the humble position of a slave and was born as a human being. When he appeared in human form, he humbled himself in obedience to God and died a criminal's death on a cross. तर आफैलाई रित्ताइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी हुनुभयो भने है। र प्रभु येशू हेर्नुहोस् है, योसेफ जेलमा छ, ऊ स्लेभ भएको छ, उसको सो इच्छाले हो होइन नि, जबरजस्ती योसेफ त के हुँदैछ, उसले त सफर गर्दैछ, उसले के अरूको सजाय पनि अब के भन्छ, अरूको के अरे अपराधको सजाय पनि आफै भोग्दैछ उसले। तर प्रभु येशू ख्रीष्ट त आफ्नो सो इच्छामा आउनुभयो यो जेलमा। तपाईँ अनि म जहाँ छौँ यो जेलमा आउनुभयो र तपाईँ अनि मेरो अपराध उहाँले आफैमाथि लिनुभयो है, उहाँले सहनुभयो। प्रभु येशू ख्रीष्टले आफैमाथि सहनुभयो, कमाराको रूपमा आउनुभयो र मृत्युसम्म नै उहाँ आज्ञाकारी हुनुभयो। र हामीलाई यहाँ पहिलो पत्रुस 3:9 के भनेको छ भने, so he went and preached to the spirits in prison. यसै आत्मामा उहाँ जानुभयो र कैदमा परेका आत्माहरूलाई पनि प्रचार गर्नुभयो। उहाँ त नि योसेफ त एउटा जेलमा पसेको थियो, तर प्रभु येशू ख्रीष्ट त जेलमा मात्रै होइन, तर त्यो मरेको आत्माहरू पनि जो कैदमा छ नि, नरक, त्यो ग्रेभ, त्यो च्यानमा उनीहरूलाई पनि प्रचार गर्नु जानुभयो, त्यहाँसम्म पुग्नुभयो। र यसै कारणले गर्दाखेरि उहाँको मृत्युले गर्दाखेरि परमेश्वरले के गर्नुभयो? Therefore God elevated him to the place of highest honor and gave him the name above all other names. यसै कारण परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो कि उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ। र तपाईँले यहाँ 10:11 पढ्नुभयो भने कि उहाँको नाउँको अगाडि पृथ्वीमाथि पृथ्वी मुनि भएका हरेक प्राणीले घुँडा टेक्नेछ, हरेक जिब्रोले प्रभु येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर परमेश्वरको महिमाको लागि उनीहरूले स्वीकार गर्नेछ भनेर भनेको छ हामीलाई। र प्रभु येशू ख्रीष्ट आज उहाँको मृत्युले गर्दाखेरि परमेश्वरले यति साह्रो माथि उचाल्नुभयो, यति साह्रो माथि उचाल्नुभयो। र योसेफको कथामा हामीले के देख्छौँ भने एउटा इन्कम्प्लिट है प्रमिस, परमेश्वरको प्रमिस इन्कम्प्लिट वेमा पुरा भएको, फुलफिल भएको, तर प्रभु येशू ख्रीष्टमा चाहिँ पुरा कम्प्लिट भएको हामी देख्छौँ, फुल्ली कम्प्लिट भएको हामी त्यहाँ देख्छौँ होइन। र परमेश्वरले चाहिँ नि प्रभु येशू ख्रीष्टले उहाँको आत्मिक आशिषलाई यस्तो प्रकारले मल्टिप्लाई गर्नुभएको छ, हामीलाई दिनको निम्ति, हाम्रो निम्ति मल्टिप्लाई गर्नुभएको छ, अझै गुणा गरिदिनु भएको छ तपाईँ अनि मेरो निम्ति। र म तपाईँलाई अन्तिममा यही भन्न चाहन्छु, यो भनेर म वचन अन्त गर्न चाहन्छु कि योसेफलाई उता सो इच्छा साथ उसले सफर गरेको होइन, दुःख भोगेको होइन है, अर्कोको अपराधको सजाय ऊ आफैले भोग्यो। तर प्रभु येशू ख्रीष्ट आज तपाईँ अनि मेरो निम्ति सो इच्छा साथ आउनुभयो, उहाँको आफ्नो इच्छामा आउनुभयो। योसेफलाई जस्तो बिक्री गरेर जबरजस्ती होइन, तर उहाँको आफ्नो willingly came to this prison where we are. यो जेलमा जहाँ हामी छौँ, प्रभु येशू ख्रीष्ट आउनुभयो, हाम्रो अपराधको सजाय उहाँले आफै भोग्नुभयो, उहाँले आफै भोग्नुभयो। र योसेफले जब त्यो जेलमा हुँदाखेरि दुईजना, एउटा मुख्य पियाउने, मुख्य रोटी बनाउनेलाई के हुने थियो, के भयो भन्दाखेरि हामीले यसरी सपना देखेको थियौँ, कसैले पनि उल्टा गर्ने छैन भने परमेश्वरले गर्नुहुन्छ भनेर उसले उनीहरूलाई सान्त्वनाको लागि, आफूलाई नाम कमाउनुको लागि होइन है, तर सान्त्वना दिनुको लागि उसले के गर्यो, एउटा परमेश्वरबाट त्यो सपनाद्वारा उनीहरूलाई के बताउन चाहनुभएको, यो आउने दिनमा के हुँदैछ उनीहरूको जीवनमा, त्यो बताउनको लागि योसेफलाई चलाउनु भयो। र योसेफले चाहिँ त्यो सुसन्देशलाई चाहिँ, त्यो सन्देशलाई चाहिँ सुगर कोट गरेन है, मसला ससला थपेन। पहिला त्यो मुख्य पियाउनेलाई के भन्यो कि तिमीलाई 3 दिनको पछाडि फर्केर फेरि पनि तिम्रो पोजिसनमा पुनर्स्थापन गरिनेछ, रिस्टोर हुनेछौ तिमी, तिमीले तिम्रो काम त्यसरी नै गर्नेछौ भन्दाखेरि चाहिँ त्यो मुख्य रोटी बनाउनेले त्यो सुन्दा त अरे कति मजाको कुरा, मेरो पनि सपनाको त्यस्तै उल्था छ कि भनेर मैले पनि देखेँ भन्दाखेरि उसले के भन्यो, तिमीलाई चाहिँ 3 दिनको पछाडि तिम्रो टाउको उडाइदिनेछ र तिमीलाई खम्बामा गाडिदिनेछ र तिम्रो शरीरको है यो मासु चाहिँ चराले ठुङ्गेर खानेछ भन्दाखेरि चाहिँ यहाँबाट हामीले के देख्छौँ, योसेफले नि he did not sugarcoat God's message. कसैलाई सान्त्वना दिनुको लागि, कसैलाई के हो, तिम्रो के भन्नु तिम्रो चाहिँ भनेर के हो त्यसो भन्यो भने उसले सिधा सिधै भनिदियो र उसले भने अनुसार नै घटना घट्यो। त्यस्तै प्रकारले मण्डली प्रभु येशू ख्रीष्ट पनि तपाईँ अनि म जहाँ छौँ यहाँ आउनुभयो र उहाँले सिधै सिधै भन्नुभयो, तपाईँ अनि म चाहिँ कता नरक जाँदैछौँ भनेर सिधै भन्नुभयो। परमेश्वर बाहेक आज हाम्रो कतै पनि आशिष छैन, के हो आशा चाहिँ छैन भनेर उहाँले सिधै भन्नुभयो। उहाँले सुगर कोट गर्नु भएन, यो सुसमाचार मसला थप्नु भएन, हामीलाई आ भइहाल्छ नि, राम्रो गर न, धर्म कर्म गर न, दान दक्षिणा देऊ न भन्नु भएन। परमेश्वरले के भन्नुहुन्छ, you cannot do anything to save yourself भन्नुभयो सिधै। म नै बाटो, सत्य अनि जीवन हो, म बाहेक अरू कसैद्वारा पनि स्वर्गमा प्रवेश गर्न पाउँदैन, पिता कहाँ आउनु पाउँदैन भनेर सिधै भनिदिनु भयो प्रभु येशू ख्रीष्टले। सिधै, he did not sugarcoat anything, सिधा सिधै भन्नुभयो। तर यो पालि चाहिँ प्रभु येशू ख्रीष्टले जुन चाहिँ त्यो रोटीले उहाँको शरीरलाई दर्शाउँछ नि, उहाँको शरीर चाहिँ तपाईँ अनि मेरो अपराधको निम्ति टुट्यो। त्यो मुख्य रोटी बनाउने खाँबोमा टाँगेको जस्तै उहाँ टाँगिनु भयो तपाईँ अनि मेरो निम्ति। त्यो दाखरस दिने, त्यो मुख्य कचौरा लिने दाखमतले आज प्रभु येशू ख्रीष्टको रगतलाई दर्शाउँछ। हेर्नुहोस् है, रगतलाई दर्शाउँछ र उहाँको रगत तपाईँ अनि मेरो निम्ति बगाएको छ परमेश्वरले, प्रभु येशू ख्रीष्टले। र त उहाँको रगतले गर्दाखेरि तपाईँ अनि मलाई चाहिँ परमेश्वर पितासँग मिलापमा ल्याउनु भएको छ, हाम्रो सम्बन्ध पुनर्स्थापन गरिदिनु भएको छ। बुझ्नुहुँदैछ प्रभु येशू ख्रीष्टले। र आज कति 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 सुहाउँदो समय आएको छ कि हामीले विगत दिनमा योजना गरे जस्तै आजको दिनमा हामी प्रभु भोज लिनेछौँ कि उहाँको शरीर र रगतले के दर्शाउँछ र उहाँले कसरी तपाईँको निम्ति आफ्नो शरीर, उहाँको शरीर टुटेको थियो, जुन चाहिँ आज हामी लिनेछौँ, सेवन गर्नेछौँ। उहाँको रगत तपाईँ अनि मेरो निम्ति बगिएको छ है, उहाँले बगाउनु भएको छ। र त्यो रगतले गर्दाखेरि चाहिँ आज त्यो मुख्य रोटी बनाउने र मुख्य त्यो पियाउने व्यक्तिबाट मुख्य रोटी बनाउने त दोषी पायो, किनभने हुनसक्छ उनीहरूले राजालाई असासिन गर्ने योजना बनाएको थियो, त्यो मुख्य रोटी बनाउने दोषी पाएर उसलाई मारियो। तर प्रभु येशू ख्रीष्टको रगतले है, उहाँको सुसमाचारमा मेरो निम्ति प्रभु येशू ख्रीष्ट मर्नुभयो भनेर जसले पनि विश्वास गर्छ नि, उहाँमा भरोसा गर्छ नि, आज पापीहरू पनि अपराधीहरू पनि परमेश्वर कहाँ बाँच्नेछ, उनीहरूको सम्बन्ध परमेश्वरले मिलापमा ल्याउनुहुनेछ। र उहाँ चाहिँ हाम्रो जीवनको रोटी हुनुहुन्छ, जुन चाहिँ अनिकालको समयमा पनि प्रभु येशू ख्रीष्टले तपाईँ अनि मलाई खुवाउनुहुन्छ, हामीलाई पियाउनुहुन्छ, हामीलाई उहाँले तृप्त बनाउनुहुन्छ। Jesus said, I am the bread of life.
Whoever comes to me will never be hungry again. Whoever believes in me will never be thirsty. माथि पढिदिनुहोस् यो अन्तिम पद।
येशूले तिनीहरूलाई भन्नुभयो, जीवनको रोटी म हुँ, मकहाँ आउने भोकाउने छैन र ममाथि विश्वास गर्ने कहिल्यै तिर्खाउने छैन।
आमेन। हुन्छ मण्डली, म है तपाईँहरूको माझमै आज वचन यतिमै राख्न चाहन्छु।